सम्पूर्णमा नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक विषय अन्तर्गत सामाजिक खण्ड क सामाजिक मामिलामा चाहिँ 1.5 मा रहेको सामाजिक संरक्षण बचाउ, सामाजिक सुरक्षा र सामाजिक जिम्मेवारी भन्ने टपिकको पार्ट 7 मा सामाजिक जिम्मेवारीको औचित्य भन्ने शीर्षकमा चाहिँ आफ्नो प्रस्तुति दिन गइरहेको छौँ। यसलाई हामी अलि चाहिँ डिस्कस गरौँला। अब यो चाहिँ कुरा पहिला यसमा चाहिँ त्यही हो, राज्य र समाजले चाहिँ कसरी राज्य समाजले जुन जिम्मेवारी निभाउँछन् तपाईँको त्यो जिम्मेवारीको महत्त्व के छ भन्ने कुरा हो सामाजिक जिम्मेवारीको। राज्य र समाजलाई सक्रिय बनाउनु, यसबाट चाहिँ के हुन्छ, सामाजिक समृद्धि र प्रगतिको लागि राज्य र समाजलाई सहभागी गराउनु यसको औचित्य हो। ठिक छ। व्यक्ति र संस्थालाई जिम्मेवार बनाउनु पनि यसको अर्को औचित्य हो। समाज र राष्ट्र निर्माणमा योगदान गर्नका लागि व्यक्तिहरू र संस्थाहरूलाई जिम्मेवार बनाउनु यसको अर्को औचित्य हो। अर्को औचित्य भनेको त्यसै गरी सामाजिक कर्तव्यको कार्यान्वयन, सामाजिक कर्तव्यको कार्यान्वयन गर्नु अर्को एउटा यसको महत्त्व औचित्य हो। राज्य र नागरिकका कर्तव्यहरूको कार्यान्वयनमा यसले सहयोग गर्छ। सामाजिक कर्तव्यहरू हुन्छन्, सोसल ड्युटिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न यसले सहयोग गर्छ। त्यसै गरी सामाजिक जीवनलाई राष्ट्रिय विकासमा परिचालन गर्नु यसको अर्को औचित्य हो। सामाजिक जीवनलाई चाहिँ समाहित गर्दै राष्ट्रको समृद्धि र विकासमा योगदान पुर्याउनु। त्यसै गरी सहभागितामूलक विकास प्रक्रिया, यसको माध्यमबाट चाहिँ सहभागितामूलक विकास प्रक्रिया हामी देख्न पाउँछौँ। सबैको सहभागिता र सहयोगलाई प्रोत्साहित गर्दै समग्र विकास प्रक्रियालाई अघि बढाउनु। त्यसै गरी सहभागितामूलक शासन, यो सहभागितामूलक शासन यस तपाईँको सामाजिक जिम्मेवारीबाट हुन्छ। शासनमा सबैको सहभागिता र सहभागिता सुनिश्चित गर्दै लोकतान्त्रिक र समानताको भावनालाई प्रोत्साहित गर्नु यसको औचित्य हो। राज्यका सामाजिक दायित्वहरूको पुरा गर्नु, राज्यका सामाजिक दायित्वहरूको पुरा गर्नु, राज्यका सामाजिक दायित्वहरूलाई पुरा गर्दै समृद्ध समाज निर्माण गर्ने लक्ष्य राख्नु यसको अर्को औचित्य हो। त्यसै गरी सामाजिक जिम्मेवारीका क्षेत्र के हुन्, एरियाज अफ सोसल रेस्पोन्सिबिलिटी। सामाजिक जिम्मेवारीका क्षेत्रहरूमा योगदान गर्नु महत्त्वपूर्ण हुन्छ। यी क्षेत्रहरूलाई अब यो क्षेत्रहरूमा चाहिँ जस्तो हाम्रो सामाजिक योगदानको जिम्मेवारी, समाजको समृद्धिका लागि योगदान गर्नु एउटा यो भयो सामाजिक जिम्मेवारीको क्षेत्रमा सामाजिक योगदानको जिम्मेवारी बोक्नु, समाजको समृद्धिका लागि योगदान गर्नु। त्यसै गरी सामाजिक मान्यताहरूको संरक्षण, समाजका सकारात्मक मूल्य र मान्यता समेतको रक्षा गर्नु एउटा यो भयो। अर्को विकासका जिम्मेवारीहरू, समाजको समग्र विकासका लागि सहयोग पुर्याउनु। त्यसै गरी सामाजिक विकृतिको निवारण पनि अर्को क्षेत्र हो, समाजमा भएका विकृतिहरूको अन्त्य गर्न सहयोग गर्नु। त्यसै सार्वजनिक स्रोत संरक्षण पनि अर्को क्षेत्र हो, सार्वजनिक स्रोतको रक्षा र संरक्षण गर्नु। त्यसरी वातावरण संरक्षण पनि एउटा अर्को क्षेत्र हो, वातावरण संरक्षण, सार्वजनिक प्राकृतिक स्रोत र वातावरणको संरक्षण गर्नु, यी चाहिँ सार्वजनिक जिम्मेवारीका क्षेत्रहरू हुन्। त्यसै गरी सामाजिक कल्याण र सामाजिक कल्याण, समाजका सबै वर्गहरूको भलाइका लागि योगदान गर्नु एउटा अर्को क्षेत्र हो। त्यसै गरी सभ्य र समृद्ध समाज निर्माण, समाजलाई सभ्य र समृद्ध बनाउन योगदान गर्नु पनि एउटा अर्को यसको क्षेत्र हो। सामाजिक जिम्मेवारी प्रवर्धनका पूर्व शर्तहरू हेरौँ। सामाजिक जिम्मेवारीलाई प्रभावकारी बनाउनका लागि केही महत्त्वपूर्ण पूर्व शर्तहरूको आवश्यकता हुन्छ, जस्तो सहभागितामूलक नीति। सहभागितामूलक नीतिमा चाहिँ सबैको सहभागिता र सहयोगलाई प्रोत्साहित गर्ने नीतिहरूको विकास। पूर्व शर्त के हुनुपर्छ सामाजिक जिम्मेवारीको लागि? सामाजिक जिम्मेवारीले प्रवर्धन गर्नको लागि पूर्व शर्त, प्रिरिक्विसिट्स के हुन् त? नीति कस्तो हुनु पर्यो हाम्रो? सहभागितामूलक हुनु पर्यो, पार्टिसिपेटरी पोलिसी हुनु पर्यो। दोस्रो, सहभागितामूलक योजना हुनु पर्यो, पार्टिसिपेटरी प्लान, योजना पनि सहभागितामूलक, सबैको विचार र विचारशीलता समेट्ने योजनाहरूको निर्माण हुनु पर्यो, निर्माण गर्ने भन्ने हो, पूर्व शर्त हो यो। अर्को सहभागितामूलक कार्यक्रम हुनु पर्यो, सबैको सक्रिय सहभागिता सुनिश्चित गर्ने कार्यक्रमहरू हुनु पर्यो। त्यसै गरी सहभागितामूलक मूल्याङ्कन पद्धति हुनु पर्यो, सामाजिक जिम्मेवारीका कार्यहरूको मूल्याङ्कनमा सबैको सहयोग र विचार समावेश गर्नु। त्यसरी सहभागितामूलक वितरण प्रणाली हुनु पर्यो, स्रोत र अवसरहरूको समान र न्यायसङ्गत वितरण भन्ने खोजेको।
सहभागितामूलक पृष्ठपोषण पनि सहभागितामूलक। सामाजिक जिम्मेवारीको प्रवर्धनमा सबैको निरन्तर सहयोग र समर्थन सुनिश्चित गर्नु। यी सबै क्षेत्र र पूर्व शर्तहरूको पालन गर्दा समाज र राष्ट्रको समृद्धि र विकासमा योगदान पुर्याउन सकिन्छ। अब अर्को चाहिँ हाम्रो नेपालमा सामाजिक जिम्मेवारीको विद्यमान अवस्था के छ भन्ने कुराहरू हेरौँ। Present context of social responsibility in Nepal. नेपालको विद्यमान अवस्था हेर्ने हो भने चाहिँ सबल पक्षहरू र हामीले दुर्बल पक्षहरू केलाउनु पर्ने हुन्छ। सबल पक्षहरूमा चाहिँ जागरुकता बढेको हामी देख्छौँ। राज्य र नागरिक दुवैमा सामाजिक जिम्मेवारीको बढ्दो जागरुकता छ। सामाजिक जिम्मेवारीप्रति संविधानमा पनि व्यवस्था छ। संविधानमा राज्यका दायित्वहरू र नागरिकका कर्तव्यहरूको स्पष्ट उल्लेख गरिएको छ, जसले सामाजिक जिम्मेवारीलाई कानुनी मान्यता दिन्छ। अर्को सामाजिक उद्देश्य र सिद्धान्तहरू संविधानमा छन्। संविधानमा समाजको समृद्धिका लागि आवश्यक सामाजिक उद्देश्य र सिद्धान्तहरू समावेश गरिएको छ। त्यसै नागरिकका कर्तव्यहरूलाई संविधानमा समेटेर व्यक्तिगत सामाजिक जिम्मेवारीको भावना उत्पन्न गरिएको छ। नागरिकका कर्तव्यहरूलाई पनि संविधानमा समेटिएको छ। त्यसै गरी शिक्षा र जागरुकता बढेको छ। नागरिक शिक्षाको विकाससँगै नागरिकहरूमा व्यक्तिगत सामाजिक जिम्मेवारीको सचेतता बढेको छ। संस्थागत योगदान पनि बढेको छ। विभिन्न सामाजिक संस्था, तपाईँको कार्यालयहरूले सामाजिक सहयोग, छात्रवृत्ति, अनुदान, तपाईँको अनुदान निर्माण जस्ता कार्यहरूमा संस्थागत सामाजिक जिम्मेवारी निर्वाह गर्दै आएका छन्। हामीहरू देखिरहेको हुन्छौँ। त्यसरी समावेशिता र समानता बढेको छ। शासन प्रणालीमा सहभागिता र समावेशिताका सिद्धान्तको पालना गर्दै सामाजिक जिम्मेवारी स्वतः प्रवर्धन भएको हामी देख्छौँ। अब दुर्बल पक्ष पनि छन्। नेपालको सामाजिक जिम्मेवारीको अवस्थाले केही कमजोरीहरू पनि प्रस्तुत गरेको छ, जस्तो नीतिगत र कानुनी अपर्याप्तता। सामाजिक जिम्मेवारीका लागि सरकारका नीतिगत, कानुनी र कार्यक्रमगत व्यवस्थाहरू अलि अपर्याप्त छन्। नभएका चाहिँ होइनन्, छन्, तर जति हुनुपर्ने त्यति छैनन्, लक्षित वर्गसम्म पुगेको छैन जिम्मेवारीका कार्यक्रमहरू। राज्य र नागरिकका कर्तव्यहरूको अनुपालना, राज्यका दायित्व र नागरिकका कर्तव्यहरूको अक्षरशः पालना हुन नसक्दा सामाजिक जिम्मेवारीको प्रभावकारिता कार्यान्वयनमा समस्या आएको छ। त्यसरी कार्यान्वयनमा कमजोरी छ। सामाजिक उद्देश्य र सिद्धान्तहरूको कार्यान्वयनमा कमजोरी रहेको देख्न सकिन्छ, जसका कारण प्रभावकारी परिणामहरू प्राप्त गर्न कठिनाइहरू छन्। त्यसै गरी नागरिक शिक्षाको कमी छ। हामीले अघि छ भन्यो, कमी छ भन्ने हो यहाँ नागरिक शिक्षाको कमी। अब कमी भनेको एक हिसाबले जो बढिरहेको छ, तर जति हुनुपर्ने त्यति छैन भन्नु खोजेको। नागरिक शिक्षाको कमीले नागरिकहरूमा सामाजिक जिम्मेवारीको भावना कम रहेको छ। संस्थागत सामाजिक जिम्मेवारीको कमी छ। नेपालमा हेर्ने भने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR को कमी देख्छौँ हामी। संस्थागत सामाजिक जिम्मेवारी अपेक्षाकृत राम्रोसँग लागू नभएको अवस्था छ। केही संस्थाहरू नाफामुखी हुने प्रवृत्तिमा छन्। स्पष्ट व्यवस्थाको अभाव छ। योजनाहरू, नीतिहरू र विकास कार्यक्रमहरूमा सामाजिक जिम्मेवारीको स्पष्ट व्यवस्था नहुनु भनेको कार्यान्वयनमा अस्पष्टता हुनु हो। अब सामाजिक जिम्मेवारीको निम्ति सुझाव र चालिनुपर्ने कदमहरू हेर्छौँ। सजेसन्स फर सोसल रेस्पोन्सिबिलिटी, के के सुझावहरू हामीले कदमहरू कस्तो कस्तो कदमहरू चाल्नु पर्ला। नीतिगत रूपमा सम्बोधन गर्नु पर्यो। सामाजिक जिम्मेवारीलाई नीतिगत माध्यमबाट सुस्पष्ट र व्यवस्थित रूपमा सम्बोधन गर्ने भन्छ। सामाजिक जिम्मेवारीको कुराहरूलाई नीतिगत रूपमा सम्बोधन भएको छैन। जस्तो सामाजिक सुरक्षाको कुराहरू सम्बोधन भएको छन्, सामाजिक जिम्मेवारीका कुरा त्यति सम्बोधन भएको छैनन्। स्पष्ट व्यवस्था हुनु पर्यो। हरेक कार्यक्रम, योजना, विकास निर्माणमा सामाजिक जिम्मेवारीलाई स्पष्ट रूपमा परिभाषित गर्दै यसलाई लागू गर्ने। दायित्व र कर्तव्यको पालना गर्ने, राज्यका दायित्व र नागरिकका कर्तव्यहरूको अक्षरशः पालनामा जोड दिने र पालन नगरेमा चाहिँ दण्डको व्यवस्था गर्ने। कार्यक्रम र नीति कार्यान्वयनको कुरा, राज्यका सामाजिक उद्देश्य, नीति र सिद्धान्तहरूको कार्यान्वयनलाई मजबुत बनाउन प्रयास गर्ने। त्यसैगरी नागरिक शिक्षाको प्रवर्धन, नागरिक शिक्षाको सबलीकरण गरेर सामाजिक जिम्मेवारीको भावना फैलाउने। त्यसैगरी संस्थागत जिम्मेवारी कानुनी ढाँचामा ल्याउने, संस्थागत जिम्मेवारीलाई चाहिँ कानुनी ढाँचामा ल्याउने भन्न खोजेको। संस्थागत जिम्मेवारीलाई कानुनी रूपमा परिभाषित गरेर लागू गर्ने र उल्लङ्घनमा सजायको व्यवस्था गर्ने। अर्को संस्कार निर्माण, कल्चर बनाउने, त्यस्तो संस्कार निर्माण भएन।
सामाजिक जिम्मेवारीको। आम नागरिक र संस्थाहरूलाई सामाजिक जिम्मेवारीको प्रति प्रतिबद्ध बनाउन संस्कृतिको निर्माण गर्ने, कल्चरको निर्माण गर्ने, नर्म्सहरूको निर्माण गर्ने, यी कदमहरूलाई अवलम्बन गर्दै नेपालको सामाजिक जिम्मेवारीको कार्यान्वयनमा सुधार ल्याउन सकिन्छ। यो चाहिँ अलि स्पष्ट भयो त्यही भएर आजको लागि यति नै। तपाईँले यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।